साथीहरू, यति बेला हामी गुम्बा मार्गमा आइपुगेका छौँ। विशेष गरेर हाम्रो यहाँ दिदी आउनु भएको छ, किन र के को लागि
हुनुहुन्छ, उहाँहरूलाई मैले मद्दत मागेको।
अब मेयरज्यूको यहाँ ढुङ्गा बोक्दै गरेको चाहिँ छ।
छ? तर यो फोटो राख्यो भनेर अहिले केही मान्छेहरूले आलोचना गरिराख्नु छ, विरोध गरिराख्नु भएको छ।
आलोचना गरेको
अन्त के त काम गर्ने मान्छेको त देखाउनु पर्यो नि त, होइन र? न त फोटै भएन भने कसले गरे गरे, मैले बिपी राईले गरेको हो कि भा होइन?
श्रम संस्कृतिको सुरुवात भएको छ। श्रम संस्कृति पार्क बनिसकेको छ। त्यहाँ चाहिँ मासिक रूपमा चाहिँ 10 लाखदेखि 17 लाखसम्म चाहिँ आय स्रोत भएर चाहिँ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 8 को यो गुम्बा मार्गमा आइपुगेका छौँ र विशेष गरेर आज यहाँ आउनुको कारण चाहिँ के हो त, खास किन आउनुभयो यहाँनिर भनिदिनुहोस् न आज।
सबैजनालाई नमस्कार र स्वागत पनि छ। हामी चाहिँ अहिले यहाँ धरान 8 स्थित गुम्बा मार्गमा छौँ। यो चाहिँ पुलपारी छ होइन त। अनि यहाँ चाहिँ हामी किन आएका छौँ भन्दाखेरि चाहिँ अहिले हामी एउटा ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ भन्ने एउटा सानो उद्देश्य लिएर होइन माया धराने बेसार उद्योग सञ्चालनमा आएको छ, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान पहलमा चाहिँ सञ्चालन सुरु भएको आज 10औँ दिन 11औँ दिन भइसकेको छ।
हजुर,
यो माया धराने बेसार चाहिँ हामीले सबैतिर चाहिँ मार्केटिङ गरिरहेका छौँ। सबैको घर घरमा चुल्हा चौकामा पुग्नुपर्छ माया धराने बेसार भनेर। अहिले चाहिँ धरान 8 स्थित गुम्बा मार्गमा रहेको चाहिँ हाम्रो प्रिय भाइ करुण राईको पसलमा पनि यो माया धराने बेसार चाहिँ यहाँ पनि राख्नुभएको छ होइन।
ओहो, हजुर, ल
धरान 8 वासीहरूले चाहिँ सम्पूर्णले टाढा जानु पर्दैन, यहीँ चाहिँ आएर चाहिँ माया धराने बेसार किनेर धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको अभियान र सबै हामी धराने जनता र समग्र नेपालकै लागि एक पैसा होस् दुई पैसा भए पनि राष्ट्रको लागि होस् भन्ने अभियानका साथ हामी हिँडेका छौँ। यहाँ के के पाइन्छ, कति कतिको भनेर चाहिँ अब भाइ आफै करुणले भन्नुहुन्छ।
लु करुण सर, विशेष गरेर तपाईँले पनि यो माया धराने बेसार चाहिँ आफ्नो पसलमा ल्याएर बेच्नु भएको रहेछ होइन? यो कहिलेदेखि बेच्न थाल्नुभयो, नाफाकै लागि बेच्दै हुनुहुन्छ कि के हो, अलिकति भनिदिनुहोस् न।
सेवाको लागि।
ल सबैलाई नमस्ते। खास गरी अब यो धरान 8 गुम्बा मार्ग स्थित यो हाम्रो बाबाले चलाइरहनु भएको छ। मेरो बाबाले हाम्रो बारसिंगे पसल भनेर छ नाम है, त नाम चाहिँ राखेको छैन, तर पनि नानाले भन्ने जस्तै हामी ठुला ठुला कुरा गर्छौँ, ठुल्ठुलो काम गर्ने भन्छौँ, तर गर्दा त यसो बेसार उत्पादन गर्दाखेरि पनि एउटा नाम हुने रहेछ होइन।
बाह्रसिंह पसल, ए
देश विदेशमा गएको छ यो माया धरानेलाई कति मन पराइदिनु भएको छ है। काठमाडौँबाट सरिता नाना ताप्लेजुङ पोर्क सेकुवा पसलबाट अस्ति मैले 50 किलो पठाएँ होइन, उहाँले डिमान्ड गरिरहनु भएको थियो। मुम्चे दाई जो अहिले कहाँ बस्नुहुन्छ भने युएईमा बस्नुहुन्छ, उहाँको बहिनीबाट मैले चाहिँ सोचेँ भने हाम्रो यहाँ छिमेकीको लागि होइन, र हाम्रो पसलमा पनि होस् एउटा सानको कुरा आयो क्या माया धराने। यो बेसार मात्रै होइन, धरानको सानको कुरा आयो। यो धरानको पहिलो भनौँ न जनताले बनाएको बेसार फ्याक्ट्री हो, यसमा हामीले सहयोग गर्नुपर्छ भनेर चाहिँ मैले बाबालाई पनि भनेको थिएँ, यहाँ राखेको हो। अनि मैले चाहिँ अब एक्लै प्रचार प्रसार गर्नु अलिक गाह्रो हुन्छ भनेर मैले हाम्रो नाना यहाँ मिलन भाइ, अनि यहाँ हाम्रो के अरे सुमन श्रेष्ठ भाइ, हाम्रो डेभिड सर, अनि हाम्रो सर याम्फू सर आफै हुनुहुन्छ, उहाँहरूलाई मैले मद्दत मागेको।
भाइ डेभिड थेगेम
फेरि पनि म के भन्न चाहन्छु भने धरान 8मा या कहीँ पनि हजुरहरूले चाहियो भने हाम्रो बाबालाई सम्पर्क गर्नु सक्नुहुन्छ यो बेसारको लागि, बारसिंगे पसलको लागि, यही भन्न चाहेको छ।
बाह्रसिंह पसल।
धन्यवाद।
अब बुवाले पनि केही भनिदिनुहुन्छ।
दाजु, अहिले के छ त, तपाईँहरूले यो माया धराने बेसार यहाँ बेच्नको लागि राख्नु भएको रहेछ, माग कस्तो छ, के भनेर लानुहुन्छ?
अब यो हाम्रो धरानको फर्स्ट बार हो। फर्स्ट बार हामीले आफ्नो धरानको प्रमुख ज्यूहरूले यति साह्रो इन्ट्रेस्ट लिएको जनताको वेलफेयरको लागि, यसलाई भन्छ जनताको वेलफेयर। अनि यसमा हामी सबैलाई धरानवासीलाई इन्ट्रेस्ट पनि हुनुपर्छ, किनभने कसैले अगर आफ्नो घर सुधार्नु चाहन्छ भने सबैको कन्ट्रिब्युसन पनि हुनुपर्छ। यसमा के हुन्छ भने अब 2 रुपियाँ भए पनि हाम्रो नगरपालिकामा त्यो डिपोजिट भयो भने त्यो आफ्नो लोकल पिपुल धरानको निवासीको लागि फाइदा हुन्छ। त्यो चिज भोलि पर्सि कोही हस्सा हुन्छ, यहाँ त भइ पनि राख्छ, त्यसमा हामी कन्ट्रिब्युसन गर्नु सक्छ नगरले। नगरको पासमा पैसै छैन भने कहाँबाट गर्छ? बुँद बुँद एकत्रित भएर सागर बन्छ, बुँद बुँद एकट्ठा बन्छ, नदी नाला भएर समुद्र बन्छ। त्यस कारणले मान्छेले हाम्रो कोही पनि आफ्नो जनताले या प्रमुखले यस्तो प्रकारको प्रोजेक्टलाई अगर कसैले प्रोजेक्ट गर्छ भने हामीले राम्रै सोच्नुपर्छ।
तर खास मेयर हर्क साम्पाङले यो सामान्य एउटा फ्याक्ट्री खोलेर ठुल्ठुलो गफ भयो भनेर भन्छन् नि त,
अब काम गरेपछि पब्लिसिटी गरेर त ठुलो गफ त हुँदैन नि। अब त्यो सानो मान्नु ठुलो मान्नु, पोजिटिभमा मान्नु र नेगेटिभमा मान्नु त जनताको सोच हो नि त। अब उहाँले जनताको भलाइका लागि गरेछ त, अनि ठुलो ठुलो गर्ने भन्ने कुरो छैन नि। उसले त आफ्नो काम पो देखाएको त।
हल्ला बढी भयो भनेर भन्छन् क्या।
कहाँ हल्ला बढी हामीले मान्नु हुँदैन, किनभने जो मान्छे राम्रो काम गर्छ भने उहाँलाई हामीले सहयोग पो गर्नुपर्छ त। अब ठुलो मानेर हुँदैन नि, हामीले नेगेटिभ सोच्नु हुँदैन, होइन?
सोच्नु हुँदैन।
अगर उहाँले हर्क साम्पाङज्यूले कमाएर आफ्नो ओन युज गर्छ भने अब त्यो सबैलाई थाहै छ। तर उहाँले त नगर प्रोजेक्टको लागि, नगरको बजेटको हाइलाइटको लागि गर्नुहुँदैछ त। अरू हामी पनि धरानवासी हो, जो पनि मतलब दोकानहरू राखेछ या कसैले किन्दैछ, यो त आफ्नो धरानवासीको लागि हो।
कस्तो प्रतिक्रिया दिन्छन् त यहाँदेखि तपाईँले राख्नुभएको बेसार किनेर लाने आम
ग्राहकहरूले
ग्राहकहरूले?
अब ग्राहकहरू आउँछ होला, सुरु सुरुमा अब हुँदैछ होइन,
अहिले बिक्री हुँदैछ कि छैन?
अहिले त अझै आएको फर्स्ट बार होइन,
आजै मात्रै
भर्खरै आएको।
अझै आएको। अनि मैले पनि मेरो दोकानमा राखिहालेँ। हाम्रो प्रमुखले अगर यति जनताको लागि सोच्छ भने त मेरो दोकानमा म राखिदिन्छु। अब जो पनि प्राइसेस जो लिस्टी छ यहीँ छ, जनताले किनेर लग्छ, यसमा अपडाउनको कुरा छैन। कसैलाई सक्छ भने क्लियरिफिकेसन हामीसँग लिनु सक्छ।
अनि दाजु कस्तो लाग्छ त मेयर हर्क साम्पाङले यस्ता यस्ता कामहरू गर्दै हुनुहुन्छ होइन, उहाँ आइसकेपछि धरानमा चाहिँ अलिकति विकास पनि भयो भनेर पनि भन्छन्, श्रमदान चलाउनु भयो भन्छन्।
अरे चाहे घरमा होस्, अब उदाहरण अब नानी सुन्नुहोस्, म बाबा हो त मेरो नानीहरूको लागि मैले के के गर्नुपर्छ त? त्यो त गर्नु पायो नि त, गर्नुपर्छ। कर्तव्य भनेको ठुलो हो। त्यो धरानको प्रमुख भनेको चाहिँ आमा बाउ हो होइन, माने भने अरू मान्नु पनि पर्छ।
बाबु।
इलेक्टेड भएर आएको धरानको जनताले इलेक्टेड गरेको मान्छे त ऊ खुसी भएर जब मलाई उसले प्रमुख बनाउँछ, आमा बाउको स्थान दिन्छ भने त छोराछोरीको लागि गर्नु त पायो नि त,
पायो, त्यो त मजाले पायो नि, गर्नु पर्यो, गर्नु भनेरै पठाउनु, इलेक्टेड गर्नु भनेको
किन गर्ने? गर्नु पर्यो। यसमा डिसलाइक के छ त?
छैन छैन छैन
छैन। अगर जसले नेगेटिभ सोच्छ, अब नेगेटिभ सोच्नेको मान्छेको लागि काहीँ पनि स्थान छैन।
छैन।
चाहे भोलि त्यो इलेक्सनै लडोस्, केही पनि लडोस्, उसले अगर नेपालको लागि सोच्दैन त्यो के को लागि इलेक्सन लड्छ भन्नुहोस्?
हजुर
जनताको भलाइको लागि, उसको सर्कुलको लागि, उसको एरियाको लागि अगर उसले काम गर्दैन, सोच्दैन भने त्यो उसले देशको लागि पनि सोच्दैन, त्यो किन फेरि इलेक्सन लड्ने कामै छैन।
हजुर हजुर। भनेपछि हजुरले यो भन्दै हुनुहुन्छ हर्क साम्पाङले राम्रो काम गर्दै
राम्रो काम गर्नु हुँदैछ बिल्कुल, यसमा कसैलाई शक हुनु हुँदैन।
हजुर। तर तपाईँले अहिले प्याकेट बोकिराख्नु भएको छ नि दाजु, यो यहाँ चाहिँ यसो पल्टाएर हेर्नुहोस् त, हर्क साम्पाङको फोटो पनि पो छ अरे त्यहाँ कहाँ
यता पछाडिपट्टि
अब मेयरज्यूको यहाँ ढुङ्गा बोक्दै गरेको चाहिँ छ,
छ। तर यो फोटो राख्यो भनेर अहिले केही मान्छेहरूले आलोचना गरिराख्नु छ, विरोध गरिराख्नु भएको छ।
आलोचना गरेको छ।
अन्त के त काम गर्ने मान्छेको त देखाउनु पऱ्यो नि त, होइन र? न त फोटै भएन भने कसले गरे गरे, मैले बीपी राईले गरेको हो कि भा होइन? त फोटो त राख्नु पऱ्यो नि त।
पर्यो।
अझ कसैलाई उझै यसमा रन्जिसा छ भने उसले पनि काम गरेर आफ्नो फोटो लाउनु सक्छ।
भनेपछि जे गर्नुभयो यहाँ ठिकै गर्नु भएको छ भन्ने
बिल्कुल ठिक छ। अब जो बाबुआमाले आफ्नो छोराछोरीको लागि गर्छ या आफ्नो एरियावासीको लागि गर्छ त उसको पनि एउटा निशानी हुन्छ नि त, होइन र?
हजुर
निशानी राख्नु पाए ताकि ठुलो मान्छेको कामहरू, सोचहरू, राम्रो सोचहरू नि सानो मान्छे, हामी जस्तो मान्छेले फलो गर्छ र भोलि ऊ पनि मेयर होला अनि यस्तै गर्ला, होइन?
गर्छ, हजुर गर्ला, हजुर हजुर पर्छ,
गर्नु पनि पर्छ नि, होइन? त्यहाँ राजाको फोटो किन राख्छ त फेरि देशमा?
हो हो
ऊ हाम्रो राजा थियो, पञ्चरकार थियो, नराख्नु पर्ने हो।
हो
त्यो चिन्ह त राख्नु पर्यो नि त। हामीले पनि त आफ्नो घरमा फोटो छ, यसमा के गुनासो छ त भन्नुहोस् फोटो हुँदा,
हजुर हजुर
बुवा, र अन्तिममा नि तपाईँले अहिलेको जीवन्तकाल यत्रो बिताइसक्नुभयो, उहाँ जस्तो मेयर देख्नु भएको थियो कि थिएन अहिलेसम्म तपाईँले?
होइन? उहाँलाई अब मैले बर्माई गर्नु त केही पनि गर्नु पनि हुँदैन, तर मलाई यति थाहा छ कि उहाँ मेयरको जो इलेक्टेड भएको बादमा यो उहाँले आफ्नो कर्तव्य चाहिँ निभाउनु हुँदैछ। एउटा प्रमुखले as a father, as a responsible मान्छे उहाँले चाहिँ गर्नु हुँदैछ। उसलाई बहुत राम्रो पनि भन्दिनँ, अब भोलि उहाँभन्दा राम्रो काम गर्ने मान्छे होला दोस्रा होला, त आज तक त उहाँले सेन्सिटिभिटी लिएको छ नि त आफ्नो जनताको लागि। अत त्यो फिल्डमा त हामीले उहाँलाई साथै राम्रै भन्नु पर्यो, नराम्रो काम गरेकै हुनु छैन, होइन? तैपनि अब धरानमा यस्तो प्रोजेक्ट भयो भने त राम्रो कुरो हो। अझ यो सक्सेस हुन्छ, भोलि दोस्रा हुनसक्छ, होइन? आफ्नो एरियामा प्रोजेक्ट फैलाउनु त राम्रो कुरा हो त नानी, होइन र?
ओहो हजुर
कि नगर्ने त काम, खेती नगर्ने हिलो लाग्छ भनेर, हो गर्नुपर्छ।
गर्नुपर्छ। पक्कै पनि हाम्रो अन्तिममा तपाईँको पनि केही रहोस् होइन, माया धराने बेसार तपाईँको पसलमा छ, यहाँका आसपासमा रहनुभएका जति पनि हुनुहुन्छ होइन, खोजिराख्नु भएको छ उहाँहरूलाई।
म सबै कुरा आइसकेछ यसमा। म के भन्न चाहन्छु भने कति सालपछि हाम्रो मेयर साहबले कोसिस गरेर हामीलाई यति राम्रो उपहार दिनुभएको छ। यसलाई चाहिँ किन्न मेरो पसलमा आइदिनु हुन सबै धरानीवासीहरूलाई हार्दिक अनुरोध गरेँ। यहाँ बगो किनेको पैसा हाम्रो राज्य कोषमा चाहिँ जान्छ, यति पनि हामी ढुक्क हुनुपर्छ। एक दुई पैसा त होला पसलेलाई, तर धेरै जस्तो चाहिँ कहाँ जान्छ भने राज्य हाम्रो नगरपालिका कोषमा जान्छ। त्यो पनि हामीले सोच्नुपर्छ, यो आफ्नै हो, शुद्ध। यसलाई काहीँ पनि टेस्ट गराउनुहोस्। कर्क्युमिन भन्छ नि, कर्क्युमिन भनेको चाहिँ त्यो यस्तो तपाईँको के भन्छ केमिकल हो, त्यसले चाहिँ क्यान्सरलाई पनि बिट गर्छ क्या, क्यान्सर सेलमा। त्यो कर्क्युमिन यसमा भरिपूर्ण छ। यति चाहिँ हामी ढुक्क छौँ। त्यही भएर हामीले प्राइस साइज के के हुन्छ होइन, कर्क्युमिनको लागि पनि अर्ग्यानिक चाहिँ खानु पर्यो र यो बारसिंगे पसलमा र जहीँबाट पनि तपाईँले किनेर चाहिँ लानु पर्यो, त्यही भन्न चाहन्छु। धन्यवाद सर।
अवश्य यहाँ दिदीको अन्तिममा हामी सुन्छौँ होइन। यति बेला हाम्रो मिना दिदी हुनुहुन्छ होइन। अब हाम्रो करुण सरले पनि ल्याएर पसलमा राख्नु भएको छ, चोक चोकमा अहिले त छ होइन। यो पक्कै पनि उहाँले भनिसक्नु भएको छ, यो हामीलाई केही त होला फाइदा, तर पनि मेनली भनेको त नगरमै जाने हो होइन। भनिदिनुहोस् न अलिकति अब अन्तिम।
अब उद्योग कल कारखाना भन्ने कुरा चान्चुने कुरा होइन, होइन। नेपालमा चाहिँ उद्योग कल कारखानाहरू सञ्चालनमा आइरहेका उद्योग कल कारखानाहरू पनि बन्द हुने क्रममा छन् र धेरै बन्द पनि भइसकेका छन्। हामी उदाहरणको लागि यो इटहरीदेखि चाहिँ विराटनगरसम्मको बाटोमा अन the way हिँड्दाखेरि धेरै पहिला सञ्चालनमा आइरहेका त्यो इन्डस्ट्रीहरू बन्द भइरहेका छन् होइन। किन बन्द भयो त नेपालमा कल कारखाना उद्योगहरू भन्ने कुरा सबै कुरा चाहिँ सबै जनतालाई जानकारी छँदैछ होइन। त्यो चाहिँ नेताहरूले नै कमिसन खान्छन् र चाहिँ विदेशतिरबाट चाहिँ अन्य चिजहरू कमिसनको आधारमा यहाँ ल्याइन्छ र आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ बायस गरिन्छ। त्यसैले चाहिँ हाम्रो उद्योग कल कारखानाहरू बन्द हुँदैछन् भन्ने कुरा चाहिँ हाम्रो पारिवारिक रूपमा पनि कल कारखाना उद्योग एउटा सञ्चालन भइरहेको चाहिँ बन्द भएको थियो होइन। त्यसरी नै अब हामीले सस्तोको पछाडि लागेर होइन, सस्तोको पछाडि लागेर आफ्नो चिज आफ्नै प्रडक्टहरूलाई चाहिँ बायस गऱ्यौँ भने हामी कहिले पनि उँभो लाग्दैनौँ।
बल्ल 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 मेयर हर्क साम्पाङ चाहिँ धरानमा नगर प्रमुख भएर आउनुभयो। धेरै कामहरू गरिसक्नु भएको छ। श्रम संस्कृतिको सुरुवात भएको छ, श्रम संस्कृति पार्क बनिसकेको छ। त्यहाँ चाहिँ मासिक रूपमा चाहिँ 10 लाखदेखि 17 लाखसम्म चाहिँ आय स्रोत भएर चाहिँ धरानको नगर कोषमा चाहिँ जम्मा भइरहेको छ। यसै गरी अहिले माया धराने बेसार भर्खर 10 दिन जति भइरहेछ सञ्चालनमा आएको, यो पनि एकदमै डिमान्ड बढी भइरहेको छ। यतिले मात्रै काफी छैन उद्योग सञ्चालन गर्नका लागि। त्यसैले प्रत्येक घर घरमा होइन, विशेष गरी सबैभन्दा पहिले सुरुवात आफैबाट भन्ने कुरा चाहिँ छ भनाइ। सुरुवात हामी आफैबाट धरानेहरूले गरौँ। धरानका प्रत्येक घरहरू र प्रत्येक पसलमा चाहिँ के अरे माया धराने बेसार राख्न पाइयोस् भनेर हामी चाहिँ यो मार्केटिङको हिसाबले पनि हामी आफै सञ्चालक पनि हामी आफै, के अरे मार्केटिङ पनि हामी आफै गरिरहेका छौँ, किनभने हाम्रो काममा हामी आफै गर्छौँ भनेर चाहिँ सुरुवात आफैबाट भनेर चाहिँ धरानका पसल पसलमा राख्ने क्रममा हाम्रो प्यारो भाइ करुण बारसिंह राई र बुवा अघि भनिसक्नु भएको छ होइन, उहाँहरूको बारसिंह पसल धरान 8 स्थित गुम्बा मार्गमा पनि यो माया धराने बेसार पाइन्छ। सबैजनाले यहाँ आसपासमा रहनुहुनेहरूले चाहिँ सबैजनाले बारसिंह पसलमा आएर चाहिँ माया धराने बेसार किनिदिनु होला। अघि सबैजनाले भनिसक्नु भएको छ, मैले भन्ने कुरा पनि त्यही नै हो। हामीलाई अलिकति पसललाई केही नाफा होला होइन, र बाँकी रहेका कुराहरू चाहिँ बाँकी रहेको जति आउँछ योबाट बिक्री भएको जति आउँछ त्यो चाहिँ सबै धरानको नगरकै कोषमा जम्मा हुनेछ। हामीले हाम्रो आफ्नो राष्ट्रिय कोषहरू चाहिँ बलियो बनाउने हो। मलाई चाहिँ लाग्छ व्यक्ति बलियो हुनुभन्दा पनि हाम्रो राज्य बलियो होस्। त्यो भइसक्यो भने चाहिँ म व्यक्ति बलियो भने म र मेरो परिवारले मात्रै हुन्छ, तर मेरो राज्यको कोष बलियो भने चाहिँ सारा समग्र देशको लागि राम्रो हुन्छ भनेर चाहिँ दुई पैसा भए पनि राष्ट्रको लागि भन्ने अभियानमा पनि हो। त्यसैले माया धराने बेसार किनेर सबैजनाले चाहिँ खाउँ स्वास्थ्यको लागि र आफ्नै राष्ट्रको लागि भनेर। धन्यवाद। सेवारो बारसिंहे पसलमा आउनुहोला।
धन्यवाद छ यहाँहरू सबैलाई।